अष्टावक्र गीता 12 अध्याय। पहिले मैले शरीरजन्य सम्पूर्ण कर्म त्यागेँ, त्यसपछि वाचिक र मानसिक कर्महरूलाई पनि त्यागेँ। जब मैले यी शारीरिक, वाचिक, मानसिक सबै कर्म त्याग गरेँ, तब म आफ्नो वास्तविक स्वरूपमा स्थित छु। शब्दादि विषयहरूमा मेरो अनुराग हटिसकेको छ र इन्द्रियहरूद्वारा पनि आत्मसाक्षात्कार गर्न नसकिने हुनाले सम्पूर्ण विषय वासनाहरूबाट मनलाई अलग गराएर एकाग्रचित्त भएर बसेको। संसार भ्रम आभासपूर्ण भए तापनि चित्तको एकाग्रताको लागि समाधिको अभ्यास रूपी व्यवहार संसारमै गर्नुपर्दछ। यस्तो नियम थाहा पाएकोले व्यवहार गर्दा गर्दै पनि म स्वस्वरूपमा स्थित छु। मेरा लागि त्याग गर्नुपर्ने वा स्वीकार गर्नुपर्ने, खुसी हुनुपर्ने वा दुखी हुनुपर्ने केही पनि छैन। तसर्थ म अहिले आफ्नो वास्तविक स्वरूपमा अवस्थित छु। यी ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास रूपी चार आश्रममा बस्ने वा त्याग गर्ने, ध्यानमा तल्लीन रहने वा छोडिदिने, कहिले विषय वासनालाई स्वीकार्ने, कहिले फेरि तिनीलाई छोडिदिने जस्ता विरोधाभास कुराहरूले धोका हुन जान्दछ। यी सारा देखेर बुझेर म तटस्थ द्रष्टाको स्वरूपमा अवस्थित छु। म कर्म गर्नेवाला कर्ता हुँ भन्ने र कर्मको त्याग गर्नेवाला हुँ भन्ने दुवै प्रकारका सोचाइ गलत छन्। यी तत्त्वलाई राम्रोसित जानिसकेकोले म आफ्नो वास्तविक स्वरूपमा अवस्थित छु। निस्सार संसारको चिन्ता छोडेर असीमित आत्मसत्ताको मात्र चिन्तन गर्दा पनि त्यो चिन्ता नै बनिदिन्छ। त्यसैले सबै कुराको चिन्तन छोडेर म आफ्नो स्वत सिद्ध स्वरूपमा स्थित छु। जसले निरन्तर अभ्यासद्वारा आफूलाई यस्तो साँचोमा ढालेको छ, ऊ कृतार्थ बन्दछ। जसको यस्तो स्वभाव छैन, जसको यस्तो स्वभाव नै छ, ऊ स्वतः कृतार्थ हो। 12औं अध्याय समाप्त।